प्रोड्युसरलाई सब्सिडी दियो भने यसले आउटपुटलाई इन्क्रिज गर्छ। किन भन्दा हेर्नु है, सब्सिडी बढ्यो भने यसले के गर्छ त? प्रफिटलाई पनि बढाउँछ कि। जब प्रफिट बढ्छ, धेरै सेलरहरू आउँछन् या भनौँ सप्लाई बढ्न थाल्छ। अनि सप्लाई बढेपछि त हामीलाई थाहा छ, यसले मार्केट प्राइसलाई घटाउँछ। क्वान्टिटी सप्लाई मार्केटमा आयो, प्राइस घट्यो। प्राइस घट्नाले के भयो? कन्ज्युमरले सस्तोमा गुड्स पाए। अनि सप्लाई बढ्नाले क्वान्टिटी गुड्स बढी प्रोडक्सन हुनाले जिडिपी बढ्यो, इकोनोमिक ग्रोथ बढ्यो। सो दुइटै पर्सपेक्टिभबाट यसले राम्रो गर्यो। सो अब हामी यसैलाई प्रुभ गर्नको लागि या इफेक्ट हेर्नको लागि we can draw the diagram, x axis and y axis. Always price is measure on y axis. कसैले झुकेर यक्समा गरिदिनुहुन्छ, त्यो रङ हुन्छ। प्राइस वाइमा, क्वान्टिटी चाहिँ यक्समा, क्वान्टिटी यक्समा हामीले मेजर गरिरहेछौँ। सो यो हाम्रो के भयो त? Demand curve, initial demand curve. यो हाम्रो इनिसियल सप्लाई कर्भ। अनि यहाँ इक्विलिब्रियममा छ इकोनोमी, किनकि डिमान्ड इक्वल्स टु सप्लाई छ। हामीलाई थाहा छ इक्विलिब्रियमको सिचुएसन के हो त? इक्विलिब्रियमको कन्डिसन के त? इक्विलिब्रियम कन्डिसन भनेको के हो त? Demand equals to supply. Demand अथवा मार्केट डिमान्ड भन्न सक्नुहुन्छ, demand equals to supply. So यो चिज हाम्रो ई पोइन्टमा प्राप्त भएको छ। So point E is the equilibrium point. त्यसैले यसको corresponding quantity OQ is the equilibrium quantity and OP is the equilibrium price. यस्तो स्थिति छ। Suppose government provide subsidy. Subsidy दियो भने के हुँदो रहेछ त? प्रफिट बढेर सप्लाई बढ्दो रहेछ। सप्लाई बढ्छ भनेको त राइटवर्ड सिफ्ट भयो। अघि हामीले भनेको थियौँ नि, ट्याक्स बढ्यो भने सप्लाई लेफ्टवर्ड सिफ्ट, किनकि क्वान्टिटी घट्छ सप्लाई। अब यहाँ बढ्छ किनकि सब्सिडी दियो, प्रफिट बढ्यो, जसले गर्दा सप्लाई बढ्यो। त्यो सप्लाई जहिले पनि राइटवर्ड सिफ्टमा आउँछ if supply increases. यसरी हाम्रो यो यस यस ड्यासको प्यारलल सिफ्ट भएको S1 S1 dash is the new, this is the new what? Supply curve. अब यहाँ हेऱ्यौँ भने हामीले ईदेखि यो छ नि, यो ए, यो इए यति बराबरको सब्सिडी गभर्मेन्टले दिएको भनेर बुझ्नु पर्यो। इए इक्वल्स टु हाम्रो के हो त? सब्सिडी। यो सब्सिडी दिँदाखेरि नयाँ supply curve S1 S1 dash आयो। यो नयाँ सप्लाई कर्भले डिमान्ड कर्भलाई काटेको छ मानौँ ई वान पोइन्टमा, जसले गर्दाखेरि के भयो त? हेर्नुहोस् त, यसको करस्पोन्डिङ क्वान्टिटी के भयो त? ओक्यु वान भयो, क्वान्टिटी पनि बढ्यो। पहिला ओक्यु थियो, अहिले ओक्यु वान भयो। अनि प्राइस पनि के हो त यसको करस्पोन्डिङमा? पी वान, प्राइस पनि घट्यो। सो प्राइस पनि घट्यो, क्वान्टिटी पनि बढ्यो। यस्तो हुँदो रहेछ when government provide subsidies.